एन्टी इन्कम्बेन्सी छ, बुझ्नु भएन। यो जस्तै बीजेपी पार्टी हामीले दुईवटा इलेक्सन लड्यौँ, जिटिए लड्यौँ, मजाले एब्सोल्युट मेजोरिटी जित्यौँ, पञ्चायत इलेक्सन लड्यौँ, एब्सोल्युट मेजोरिटी लड्यौँ। यो बीजेपी पार्टीले अनित थापालाई हराएको होइन, यो एन्टी इन्कम्बेन्सी 86देखिको बङ्गाल प्रति भोट हाल्दैन भन्ने मान्छेको एउटा मनसाया छ। अब त्यो मनसायाको भोट हो यो। अब मान्छेको मनसाया त हामीले एक्सेप्ट गर्नैपर्छ, बुझ्नु भएन। अब त्यो मतलब सिम्बलमा पनि हो, मान्छेले मनसायामा पनि त्यो छ, मान्छेले जे गरे त्यसलाई एक्सेप्ट गर्नैपर्छ। अनि अहिलेसम्म अब सायद भनौँ भने यो एमपी भोटमा 86देखिको यता आएपछि बङ्गालप्रति मान्छेले भोट हाल्ने एउटा मनै बनाएको छ। हाम्रो प्रयास हो, किन म त स्टेटसँग मिलेर काम गर्नैपर्छ दार्जिलिङको पहाडको विकासको लागि। मेरो आफ्नो बाटो म चेन्ज गर्दिनँ कहिले पनि। मैले मान्छेलाई बुझाउँदै सम्झाउँदै लानुपर्छ, किनभने विगत पहिलाको इलेक्सनमा हामी 2,55,000 भोट जस्तोले हारेको थियौँ भने योपालि 95,000ले हामी ब्याक छौँ पहाडमा, हिल्समा। सो भनेपछि मान्छेले धेरै बुझ्दैछ, यो बुझाउने प्रक्रिया हो, एउटा बुझ्दै जाँदैछ। अनि प्र्याक्टिकली हामी अगाडि बढ्नुपर्छ जबसम्म एउटा स्टेट। हेर्नुहोस्, अब हामीलाई योपालि के नभए पनि अब पहाडलाई ठुलो नोक्सान चाहिँ भएको छ। जब रिजल्ट निक्ल्यो मान्छेहरूले पनि बुझ्यो, किन अब बङ्गाल स्टेट गभर्मेन्ट हेर्नु भने बङ्गाल अझै 2026सम्म पनि सेफ छ टिएमसी गभर्मेन्ट। अनि देशको पोजिसन पनि सबैले देख्नुभयो अहिले। र अब हामीले योपालिको भोट अब गोपाल लामा सरलाई हार्दाखेरि चाहिँ काहीँ न काहीँ पहाडलाई एउटा नोक्सान पनि भएको छ। हेर्नुहोस्,
यो हारले गर्दाखेरि 26मा कुनै इफेक्ट पर्दैन जस्तो लाग्दैन तपाईँलाई?
अब 26मा त टिएमसी गभर्मेन्ट सेफ छ, तपाईँहरूले पनि देख्नु, तपाईँहरू जर्नलिजम हो, जर्नलिजम गर्नुहुन्छ, तपाईँहरू त्यति एनालाइज गर्नुहुन्छ नि त, बुझ्नु भएन?
तर त्यो 2 वर्ष त अलिकति छ नि त। हजुर,
होइन भनेको मैले भनेको अब हार्ने सिम्टम्स हुन्छ नि। अब देशको हालत त बीजेपीको डाउनफल छ भनेपछि बङ्गालमा अर्को शक्ति नै छैन टिएमसी गभर्मेन्ट बाहेक। अब 26मा त झनै अब यस्तो टफ पोजिसनमा धरे पनि टिएमसी पार्टीले बङ्गालमा यस्तो राम्रो गरिरहेको छ भने 26मा त उहाँहरू दियोभन्दा पनि बेटर पोजिसनमा जान्छ नि, बुझ्नु भएन? अनि हामी जसको जिटिए स्टेट एक्टले बन्नेको कुरा हो, अनि म स्टेट गभर्मेन्टसँग नमिली काम गर्नु सक्दिनँ। हेर्नुहोस्, यो नमिलेर देखेँ नि त पहाडले पुरा अशान्ति मात्रै भएको, शान्ति त थिएन। कमसेकम हाम्रो टाइममा त हामीले विकास गरेर शान्ति भइरहेको छ, टुरिस्टहरू यति बिना फ्लो छ, हो लोकल मान्छेहरूले जाममा प्रब्लम भइरहेको छ, तर काहीँ न काहीँ इकोनोमिकली पनि ग्रोथ भइरहेको छ नि त। काहीँ न काहीँ अब सुखमा दुःख, दुःखमा सुख हुन्छै हुन्छ, हेर्नुहोस्, बुझ्नु भएन? त्यही कारण अब योपालिको भोट अब मान्छेले हान्यो, मान्छेको कुरा त मैले रेस्पेक्ट गर्नैपर्छ। मान्छेको डेमोक्रेसीमा मान्छे पब्लिकको मतलब मनसायलाई रेस्पेक्ट गर्नु, तर मेरो बुझाउने प्रक्रिया मैले छोड्नु हुँदैन। यो बुझाउने प्रक्रिया छोड्यो भने हामी कसले नोक्सान कसलाई हुन्छ? योपालि नोक्सान कसलाई भयो? 20 वर्ष बीजेपीलाई भोट दियो, बीजेपीले कमिटमेन्ट गरेर सेन्ट्रल युनिभर्सिटी भयो, के के कमिटमेन्ट पनि थियो, 15 वर्ष दिएन, अब दिनु सक्छ झन्। अब त बीजेपी गभर्मेन्ट दिने एकदम ताकतवर हुँदा त दिएन भनेपछि अब त उहाँहरूै आफै ढलफल छ, अब त झन् के दिएला र, बुझ्नु? त्यही कारण म मान्छेलाई पनि केही भन्दिनँ। अब यो 86 दिनको एन्टी इन्कम्बेन्सी विगतको लिडरहरूले हालिदिनु भएको छ, म त्यसलाई निकाल्ने प्रयास गरिरहेको छु। यो प्रयास मेरो जारी रहन्छ, बुझ्नु? यो प्रयास मेरो जारी रहन्छ, किनभने प्रयासमा मेरो हिसाबमा भने म सक्सेस छु मेरो प्रयासमा। 2017देखिको अहिलेसम्मको तपाईँले रेसियो हेर्नुहोस्, अनि जुन विगतको एमपी इलेक्सन र योपालिको एमपी इलेक्सन रिजल्ट हेर्नुहोस् भनेपछि रेसियोमा त हामी धेरै अगाडि गएको छौँ नि त।
That means तपाईँले आफ्नो सक्सेसै मान्नुहुन्छ।
दाजु, यो दुई यसपालिको
अब तपाईँले हेर्नु, अनित थापा र बीजेपी पार्टी उठ्दा तपाईँहरूलाई पनि थाहा भएको नि त, हामीले जितेको नि त, पर्सेन्ट भोट जितेर हाम्रो बोर्डहरू फर्म भएको थियो त, त्यो त अगाडि रिपोर्ट कार्ड छ नि त। तर अहिले यो सिचुएसनमा आएर मैले त सपोर्ट गर्नु पऱ्यो नि त टिएमसीलाई। यो अनित थापा र बीजेपी पार्टी उठेको होइन, तर टिएमसी मेरो एलायन्स पार्टी हो, उहाँहरूलाई मैले लोयल अनुसार सपोर्ट गरेँ, किन मलाई पहाडको भविष्यको चिन्ता छ नि त, पहाडलाई विकास लानुपर्छ, पोलिसी।
दाजु, यसपालि भारी मात्रामा चाहिँ नोटामा पनि बेसी मात्रामा मतदाताहरूले मतदान खसालिन्, यसले के सन्देश जान्छ?
अब कतिजना पोलिटिक्स यता गर्दा पनि हुँदैन, उता गर्दा पनि हुँदैन, गर्दाखेरि ए हुँदैन हौ भनेर विरक्तै भएको हेर्नुहोस्। अब हामी यो ठाउँमा लगेर विरक्त, अब म एउटा लिडरसिप गरेपछि म त विरक्त हुनु भएन नि त, बुझ्नु भएन? म त के भने मान्छेको जुन ग्रोथ हेर्दैछु त्यो ग्रोथ त राम्रै छ नि त, बुझ्नु? त्यसलाई अगाडि लिएर जानुपर्छ नि त। अझै पनि हेर्नुहोस्, जिटिए 3 वर्ष छ, पञ्चायत हाम्रोमा जुन छ बीजेपी पार्टीको 4 वर्ष छ, एब्सोल्युट हामी मेजोरिटीमा छौँ। म अहिले मान्छेसँग जसले मतलब बीजेपीलाई जितायो उहाँहरूलाई म दोष दिँदिनँ नि। अब उहिलेदेखिको अब 86देखिको त्यो दिमागमा पसेको कुरा एकैचोटि निक्लिँदैन। यही मान्छेले मलाई भोट हालेर जिताएको नि त 1 वर्ष अगाडि, 1.5 वर्ष अगाडि। अनि यही मान्छेले अहिले हाम्रो एलायन्स पार्टीलाई भोट नहाल्नु भनेको चाहिँ अब एन्टी इन्कम्बेन्सी अझै स्ट्रङ छ।
बुझ्नु भएन? तर it will यो डाइल्युट हुँदैछ स्लोली, यो डाइल्युटिङ प्रोसेसमा छ। र हामी प्र्याक्टिकली सोच्नै पर्छ, यो चाहिँ इलेक्सन हो, होइन? इलेक्सन प्रक्रियाले गभर्मेन्ट फर्म हुन्छ नि, गभर्मेन्टको सहयोगले नै हामीले पहाड अगाडि जान सक्छौँ।
कहीँ न कहीँ कतै न कतै टिएमसीको सिम्बलले त होइन हारेको।
अब हेर्नुहोस्, गभर्मेन्ट उहीँ छ, उहाँहरूलाई सपोर्ट गर्नै पर्छ। अब त्यो मान्छेको मान्छे त सिम्बलले हो कि एन्टी इन्कम्बेन्सी चाहिँ त्यसो भए भोटरहरूले मात्रै भन्नु सक्छ, मैले भन्दा पनि। ल, thank you.
दाजु, एउटा प्रश्न सुन्नुहोस् न दाजु, यो
अन्त अर्को कुरा, एउटा कुरा के छ नि, जुन चाहिँ तपाईँको यो जस्तो डरलाग्दो ट्राफिक जाम हुँदैछ, त्यसको
अब यही प्रक्रिया भन्नुहोस्, अब हिजो विगतको 86देखिको लिडरहरूले यो प्लानिङ गरिदिएको भए आज हामीले यस्तो भोग्नु पर्दैन थियो नि। यो अल्टरनेटिभ रोड दार्जिलिङको लागि सोचिदिएको भए, प्लानिङ गरिदिएको भए, झगडा मात्रै नगरिराख्नु, यो बाटो बन्नु स्टेटै हो नि। यो जामलाई भोलिको दिन सल्भ कसले गर्छ? स्टेट गभर्मेन्टले फन्ड दिएर बाटो बनिन्छ र जाम प्रब्लम सल्भ हुन्छ। सेन्ट्रल गभर्मेन्टले दिनेवाला छैन, यसमा आएर केही गर्नु सक्दैन, मैले चाहेर पनि दिनु सक्दैन नि त। तर यसपालि चाहिँ हामी 1.5 वर्षको प्रक्रिया हामीले पुरा प्लानिङ गरेर रोड म्याप कोरिसकेको छ, तपाईँहरूले पनि देख्नुहुँदैछ। अब यो लेबुङबाट अल्टरनेटिभ रोड बनिन्छ, यो दार्जिलिङको चाहिँ जाने ट्राफिक भइहाल्छ हुन्छ। एउटा सुकेबाट बुङ्गुलुङबाट सिलगढी जाने बाटो बनिँदैछ, अर्को मुनि यो रागेरुङको भायाबाट अल्टरनेटिभ रोड बनिँदैछ। र यो रोडहरू अब बन्नेपछि अब it will take time. हाम्रो पनि जादुको छडी छैन, लट्ठी गर्ने बित्तिकै भ्लाटा बाटो बनिँदैन, तर प्लानिङहरू कम्प्लिट भइसक्यो, अब एक्जिक्युसन सुरु हुन्छ। तर यही चाहिँ हाम्रो हेर्नुहोस्, 86देखि आजसम्मको हामीले एउटा मार्ग अलिक गलत भएर चाहिँ हाम्रो यो चोक भएको नि त हो। हाम्रो जातिको लडाइँ लडाइँ गरे प्लानिङ त गर्दै गर्नु पऱ्यो नि त। डेमोक्रेसीले आफ्नो आफ्नो लडाइँ लड्नु पाउँछ जातिको लडाइँ, तर सँगसँगै प्यारल त जानु पऱ्यो नि त। प्यारल नजाँदा त यो हालत भएको।
पार्किङलाई लिएर केही तपाईँहरूको प्लानिङ इन फ्युचर प्लानिङहरू केही छ?
अब हेर्नुहोस्, अहिले अब गभर्मेन्टले कति हेल्प गर्छ त्यहाँ पनि निर्भर छ। अब म मेरो जिटिएमा हाम्रोमा त्यस्तो स्ट्रङ रेभेन्यू छैन, हामीले डल्लै कुरो गर्नु, हामीले जहाँ पनि गभर्मेन्टको हेल्प लिनैपर्छ, फ्याक्ट भन्नु सक्नुपर्छ, प्र्याक्टिकल यही हो कुरो, बुझ्नु भएन? हामी अब सरकारलाई रिक्वेस्ट गर्छौँ, सरकारले अब कति पोजिटिभली काम गर्नु सक्छ सक्दैन त्यो सरकारमाथि डिपेन्ड छ।
टुरिस्ट स्पटहरूको पनि कन्डिसन राम्रो छैन बहुत जग्गामा, यसबारेमा के सोच्नुभयो?
त्यो राम्रो छैन है भनेर गभर्मेन्टसँग मिलेको हो, बुझ्नु भएन? त्यो त तपाईँले त्यो राम्रो गरौँ भनेर सरकारसँग मिलेको, बुझ्नु? म मिलेको छु, तर अहिलेसम्म मेरो जो पहाडवासीको माइन्ड राम्रोसँगले मिल्नु सकेको छैन। It will take time, सबै कुरो मान्छेको माइन्ड मिल्नु बनिनु समयले बिस्तारै बिस्तारै हुँदै जान्छ। Thank you.
Thank you.